खोइ त आज रोपाइँ गर्ने भनेको पानी पनि परेको छैन। अब पानी नपरेपछि कसरी रोपाइँ गर्ने? लाठे पनि आउँछन् कि आउँदैनन्, रोपार पनि आउँछ कि आउँदैनन्। यसपालिको रोपाइँ चाहिँ बर्बादै होला जस्तो छ। चिया ल्या हो? चिया। अनि छोरी खोइ त?
बजार गयो छोरी।
बजार?
हजुर।
होइन, कहाँको बजार?
असन बजार।
लौ मार्यो, असन बजार पो गएकी रहेछ। होइन, यो असन र सिंहदरबार त सँगसँगै छ होइन र भने। ल बर्बाद पार्यो। तैँले छोरीलाई बजार पठाउनुभन्दा अगाडि मलाई सोध्नु पर्दैन?
बेला बेला के हुन्छ के हुन्छ।
तेरो बाजे के हुन्छ, तँ भित्र गइहाल। बर्बाद हुने भयो। अब मेरो छोरीलाई बर्बाद पार्ने भयो त्यो बसाले। म खतम हुने भएँ। ए भगवान्, मेरो छोरीलाई सक्ने भयो। ए भगवान्, कुन साइडमा पठाएको छ बजार?
बाबा, के भयो हजुरलाई?
छोरी, छोरी, मेरी छोरी, त सकुशल छेस होइन?
ठिक छु बाबा म।
स्याबास छोरी, स्याबास। हेर बाबै, अब आइन्दा बजार जानुभन्दा अगाडि बालाई सोधेर मात्रै जाऊ है बा।
किन र बाबा?
किन भन्नु बाबै, हिजो आज एउटा कृषि बहादुर भन्ने बसा बजारमा एकदमै स्वतन्त्र फ्री भएर दादा बनेर हिँडिरहन्छ अरे। त्यसले युवती वृद्ध केही नभनिकन गरेर किसी किसी गर्नु खोज्छ अरे।
त्यस्ता पाजी कृषि बहादुरको त के किसी किसी, मैले र कृष्णले कलेजमा कस्तो किसी किसी गर्छ।
रातको सुखीलाई केही सहयोग गर्नुहोस्, केही दान गर्नुहोस्, पुण्य कमाउनुहोस्, स्वर्गमा आफ्नो ठाउँ बनाउनुहोस् हजुर। ल हजुर ल। आँखा भएर पनि अन्धो, धन भएर पनि गरिब, मन भएर पनि एक्लोलाई यसै गरी सहयोग गर्नुहोस्, दान गर्नुहोस्, पुण्य कमाउनुहोस्, स्वर्गमा आफ्नो ठाउँ बनाउनुहोस्। 2-4 रुपियाँ गर्नुहोस् दान, पाउनुहुनेछ राम्रो श्रीमान। दया गर्नुहोस् गरिबप्रति, पाउनुहुनेछ राम्रो श्रीमती। ल हजुर ल। दिनको दुखी रातको सुखीलाई दया गर्नुहोस्।
होइन है दाइ, यो दिनको दुखी रातको सुखी भनेको चाहिँ के हो नि?
बहिनी, यो भने चाहिँ हजुर दिनभरि म यसरी दुःख गरेर भिख माग्छु, राति भएपछि माइलीको भट्टीमा जान्छु र भैँसीको पोइ चामलको मोही स्वास्थ पार्छु। त्यही भएर भने हजुर। लु एङ्गल सिन त झकास छ भाइ।